चल्दैन, चल्दैन, चल्दैन। बीजेपी सरकारको गरिब पारा नीति चल्दैन, चल्दैन, चल्दैन। बीजेपी सरकार हाय हाय, हाय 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 हाय। बीजेपी सरकार हाय हाय, हाय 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 हाय। पेट्रोल मूल्य वृद्धि किन हुँदैछ? बीजेपी सरकार जवाब दे, जवाब दे, जवाब दे। ग्यासको मूल्य वृद्धि किन हुँदैछ? बीजेपी सरकार जवाब दे, जवाब दे, जवाब दे। खानेकुराको मूल्य वृद्धि किन हुँदैछ? जवाब दे, जवाब दे, जवाब दे। ग्यासको मूल्य वृद्धि किन हुँदैछ? बीजेपी सरकार जवाब दे, जवाब दे, जवाब दे। बीजेपी सरकार जवाब दे, जवाब दे, जवाब दे। मोदी सरकार चौकी चोर, चौकी चोर, चौकी चोर। मोदी सरकार चौकी चोर, चौकी चोर, चौकी चोर। गरिब पारा नीति बन्द गर, बीजेपी सरकारको गरिब पारा नीति बन्द गर, बीजेपी सरकार हाय हाय।
जनमारा नीति विरुद्ध हामीले किन आजको यो कार्यक्रम राख्नु पर्यो, यस विषयमाथि प्रकाश हालिदिनको निम्ति म आजका प्रमुख व्यक्तित्व जसको नेतृत्वमा यो कार्यक्रम सञ्चालन हुँदैछ, दार्जिलिङ विधानसभा क्षेत्रका प्रमुख संयोजक श्रीमान एनबी खवासज्यूलाई दुई शब्द राखिदिने म आग्रह गर्दछु।
आज अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङ हिल्सको तत्वावधानमा जुन प्रकारले देशभरि ग्यासको दाम, पेट्रोलको दाम, अन्य आवश्यक सामग्रीहरूको दाम आकाश छुइसक्यो, मूल्यले आकाश छुइसक्यो। यसको मूल्यलाई नियन्त्रण गर्न भारतको बीजेपीको मोदी सरकार पूर्ण रूपमा असमर्थ, पूर्ण रूपमा फेलियर भएको कडा विरोध जनाउँदै आज हामी यहाँ धरना गरिरहेका छौँ। आज पहिलो दिन, भोलि पनि दोस्रो दिन धरना हुनेछ। यो आजको धरना बेलुकी 4 बजेसम्म रहनेछ। जब 2014 सालमा नरेन्द्र मोदीले बीजेपीले सत्तामा आउनुको निम्ति जे कुरो लोभायो, पेट्रोलको दाम 35-40 रुपियाँ हुन्छ, एलपीजीको सोझो सब्सिडी तपाईहरुले पाउनुहुन्छ, धेरै कुराहरू लोभ्याएर सत्तामा आए। र आज 7 वर्ष भयो। 7 वर्ष पुगिसक्दाखेरि हामीले देख्छौँ देशको अर्थव्यवस्था अप्ठ्यारो स्थितिमा पुगिसकेको छ। अहिले भारतलाई डिप्रेस्ड कन्ट्री पनि भनिन्छ। र आज जुन प्रकारको परिस्थिति छ, त्यो परिस्थितिलाई हेर्दाखेरि तपाईँहरू हेर्नुहोस्, 30 रुपियाँदेखि 35 रुपियाँ पेट्रोलको दाम हुन्छ बीजेपी सरकार सत्तामा आएको खण्डमा भनेको थियो। आज तेल 100 रुपियाँ नागिसक्यो। आज हामी 450 रुपियाँ 500 रुपियाँमा एलपीजी ग्यास पाउँथ्यौँ, आज त्यो बढेर 1000 रुपियाँ नागिसक्यो। पहाडमा त झन् क्यारिङले गर्दाखेरि 1300-1400 रुपियाँ पुग्छ आज एउटा ग्यास सिलिन्डर। आज एकतिर कोभिडको महामारी, एकतिर डेली वेज अर्नरको आफ्नो कमाइ छैन, यो खालको मूल्य वृद्धि हुँदैछ। अब आम हिजो त हामीले किसानहरूले मात्रै लोनको माफी नभएर, लोन तिर्नु नसकेर, राम्रो उब्जनी नभएर आत्महत्या गरेको सुनेका थियौँ। अब आम जनताले पनि, आम नागरिकले पनि आत्महत्या गर्ने बेला आएको छ। आज देशको स्थिति हेर्नुहोस्, हामी स्कुल पढ्दाखेरि पनि भारत एउटा विकसित देश भनिन्थ्यो, आज पनि भारत विकसित देश भन्दैछ। कहिले यो विकसित होइन विकासशील देश भन्दै थियो, डेभलपिङ कन्ट्री भन्दै थियो, आज पनि डेभलपिङै छ। तर आज जब 7 वर्ष भयो बीजेपीले सत्ता चलाएको, आज 7 वर्षमा देशको अर्थव्यवस्था कस्तो छ भने आज बङ्गलादेश भन्दा पनि गरिब भयो भारत, बङ्गलादेश भन्दा पनि गरिब भयो। अब के बङ्गलादेशलाई हामीले विकसित देश भन्ने, भारतलाई अन्डर डेभलप कन्ट्री अथवा विकासशील देश भन्ने, डेभलपिङ कन्ट्री भन्ने बङ्गलादेशलाई?
इन्डियालाई अन्डर डेभलप कन्ट्री भन्ने। आज नेसनल पर क्यापिटा इन्कम देशको, भारतको नेसनल पर क्यापिटा इन्कम 2021मा यस्तो छ, 2021मा यस्तो छ। आज 2000 भारतको 1,62,134 रुपियाँ पर क्यापिटा इन्कम, बङ्गलादेशको छ 1,64,798 रुपियाँ पर क्यापिटा इन्कम। बङ्गलादेशको बेसी छ आज भारतको भन्दा। अब भारत विकसित कन्ट्री कि बङ्गलादेश विकसित कन्ट्री, ठुलो प्रश्न उठेको छ आज। आज आर्थिक जगतमा ठुलो हलचल छ, इन्डियालाई डिप्रेस्ड कन्ट्री भन्दैछ आज। यसैको विरोधमा देश आज कतातिर जाँदैछ? भाषण मात्रै एकतिर हुँदैछ, शासन भन्ने छैन। भाषण चाहिँ बहुत राम्रो छ, शासन भन्ने छैन। जनतालाई शासन चाहिएको छ। देश आज बनियाको हाततिर गएर यो खालको मूल्य वृद्धि भएर देशको आर्थिक अवस्थालाई यो अप्ठ्यारो स्थितिमा पुर्याइरहेको छ। यसैले गर्दा यसको घोर विरोधमा अब देशले परिवर्तन चाहिएको छ। यतिकै यदि हो भने
हामीले यहाँ पहाडमा मात्रै होइन, राज्यभरि ब्लक हेडक्वार्टर, डिस्ट्रिक्ट हेडक्वार्टरमा हामीले धरना प्रदर्शन गर्दैछौँ। किनकि जुन प्रकारको खाद्य सामग्रीको दामहरू आज बढेर गयो, पेट्रोलको मूल्य जुन प्रकारले बढेर गयो, डिजलको मूल्य बढेर गयो, ग्यासको मूल्य बढेर गयो, योलाई नियन्त्रण गर्नु बीजेपी सरकार कम्प्लिटली फेल भएको प्रतिवादमा आज हामीले यो एउटा धरना, दुई दिने धरना कार्यक्रम गरिरहेको छौँ। अब जनता जागरुक हुनुपर्छ। 2014 सालमा मोदी सरकार, मोदीले, बीजेपीले यही आह्वान गरेका थिए, मोदी बीजेपी सरकार आयो भने देशमा अच्छा दिन आउँछ, गरिबले न्याय पाउँछ, पेट्रोलको दाम 30, 35, 30, 40 रुपियाँ हुन्छ भनेका थिए। तर आज 7 वर्ष भयो। 7 वर्षमा 75 वर्षमा जति मूल्य बढेको थियो त्योभन्दा बेसी 7 वर्षमा बढेर गयो। देशलाई जिउँदै आज दिनदाडे दिउँसै आज देशलाई लुट्ने काम हुँदैछ, आम नागरिकलाई आज लुट्ने काम हुँदैछ। देशको अर्थव्यवस्था आज डमाडोल छ। इन्डियालाई आज डिप्रेस कन्ट्री भनेर आर्थिक जगतमा संज्ञा दिइसकेको छ। जुन नेसनल पर क्यापिटा इन्कम छ इन्डियाको, बङ्गलादेशभन्दा आज कम्ती भएको छ 2021 सालमा। त आज आर्थिक जगतमा पनि ठुलो हलचल भएको छ। आज इन्डिया त हामीले कलेज स्कुल पढ्दाखेरि India is a developing country, आज त डेभलप हुनुपर्ने, अझै डेभलपिङै छ। तर 2021को जुन चाहिँ आर्थिक रिपोर्ट छ यसले बताउँछ इन्डिया त अब अन्डर डेभलप कन्ट्री भएछ। र देश कतातिर जाँदैछ, बीजेपीले देशलाई कतातिर लाँदैछ? भाषणले मात्रै हुँदैन, शासन चाहिन्छ, जनतालाई शासन चाहिन्छ। गुजरात मोडल यही हो। गुजरात मोडल 450 रुपियाँमा पाउने 7 वर्ष अगाडि ग्यास आज 1000 रुपियाँ क्रस गर्यो, यही हो गुजरात मोडल। 35-40 रुपियाँमा पाउँछ भनेको त तेल पेट्रोल आज 100 रुपियाँ पार गर्यो, यही हो गुजरात मोडल। आज बङ्गलादेशको भन्दा भारतको national per capita income कम्ती हुँदैछ, यही हो गुजरात मोडल। कम्प्लिट रूपमा बीजेपी आज देश चलाउनुमा फेल भएको छ। यसले गर्दा अब जनताले, सम्पूर्ण देशको जनताले अब सोच्नु पर्ने दिन आएको छ, बीजेपीलाई अब सत्ताबाट निकाल्नुपर्छ। बीजेपीलाई आज सत्ताच्युत गरेन भने देश डल्लै लुटिन्छ, सम्पूर्ण आम जनताले, भारतको आम जनताले आत्महत्या गर्नुपर्ने स्थिति आउँछ। यसैले गर्दा सत्य कुरो जनाउन, जनतालाई जनाउनुको निम्ति सबै कुना कुनामा अहिले देशको हाल के छ, देशको आर्थिक अवस्था के छ, देशको मूल्य वृद्धि परेर जनतालाई कति अप्ठ्यारो परेको छ, त्यो कुरो जनाउनका निम्ति हामीले यो बीजेपीको विरुद्ध यो हामीले धरना प्रदर्शन गरेको आज प्रथम दिन हो। अब भोलि पनि आज बेलुका 4 बजीसम्म धरना रहनेछ अनि भोलि फेरि यो बिहान 10 बजी सुरु भएर 4 बजी अन्त हुनेछ।
र जुन प्रकारले प्रेस मिडियाको तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो प्रोटेस्टलाई राम्रो प्रकारले तपाईँहरूले यो सत्य कुरा हामी अघि राख्दैछौँ, ढाँटेको कुरा छैन। जे हुँदैछ देशमा त्यो घटना हामी जनतालाई बताउँदैछौँ। तपाईँहरूले सत्य कुरो तपाईँहरूको मिडिया मार्फत पनि यसलाई प्रकाशमा ल्याइदिने हामी विशेष विशेष अनुरोध गर्दछौँ।
यो तपाईँहरूको 2 दिन जुन चाहिँ धर्ना छ होइन, यो धर्ना पश्चात पनि केही अब मूल्यहरू नघटाएकोमा के कस्तो स्टेप उठाउनुहुनेछ इन फ्युचर?
यो चाहिँ अब हाम्रो तृणमूल कङ्ग्रेसको राज्य समितिले लिएको निर्णय हो। राज्य समितिले अब के प्रकारले भोलिको दिनमा प्रोग्राम डिजाइन गर्छ यसमा निर्भर गर्छ। प्रोग्राम जस्तो प्रकारले उहाँले प्रोग्राम फ्याँक्छ त्यही प्रकारले हामी अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङ हिल यसलाई अघि लानुमा हामी सक्षम छौँ भन्ने हामी तपाईँहरूलाई बताउन चाहन्छौँ।